पूर्व युवराज पारसमाथि जनताको 5 प्रश्न। के उनी सधैँ नशामै हुन्छन् त? उनी किन प्राय विवादमा परिरहन्छन्? जनताले सबै कुरा जान्दा जान्दै पनि जय जयकार किन गरेका होलान्? वसन्तपुर भ्रमणमा किन उनको यस्तो व्यवहार? के पारसको यस्तै व्यवहारले राज संस्था फर्किएला त? भिडियो सुरुदेखि अन्त्यसम्म हेरेर मात्रै हामीलाई ताली वा गाली दिनुहोला। तपाई अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। पुर्व युवराज पारस शाह युवराज हुँदाका बखत अत्यन्त भद्र र उच्च व्यक्तित्वका धनी थिए। उनको व्यक्तित्व र अनुहारको प्रभाव निकै बलवान थियो। सोही समयमा नसालु पदार्थ सेवनमा फसेका पारसका कारण केही घटना भए र उनको प्रभाव बिस्तारै घट्दै गयो। उनको विगत र वर्तमान आकाश जमिनको जस्तै अनुमान नै गर्न नसकिने गरी फेरिएको छ। उनको पहिलाको तस्बिर र अहिलेको तस्बिर हेर्दा नै सबै छर्लङ्ग हुन्छ, कस्तो मान्छे कस्तो भए। उनको राम्रो भन्दा पनि नराम्रा काम जनमानसमा गढेको छ। उनले विगतमा के के गरे भनिरहनु नै पर्दैन। केही दिन अघि विमानस्थलमा प्रहरीले आफ्ना छोरा र भान्जालाई अवरोध गरेको देखेपछि प्रहरीमाथि झम्टिएका पारसको व्यवहारलाई जनताले स्वीकार्दै भने पारसले जे गरे ठिक गरे। उनले पनि सोसल मिडिया मार्फत नै जवाफ दिए, मैले बाबुको कर्तव्य मात्रै पूरा गरेको हुँ, त्यहाँ जो सुकै बाबु भएको भए पनि मैले गरेकै व्यवहार गर्नुहुन्थ्यो भनेर। उनका नजिकमा बसेर बाहिरिएकाहरू भन्ने गर्छन्, पारस यति बेला गँजडीको घेराबन्दीमा छन्। गँजडीले जे जे सुनाउँछन् त्यही सत्य हो भन्छन् र विश्वास गर्छन्। नसालु पदार्थको सेवन बिना पारस बस्नै सक्दैनन् भन्ने आरोप लगाउने गरेका छन्। के यो उनीमाथिको आरोप सत्य हो त? अब यही आरोपलाई फलो गरौँ। आइतबार वसन्तपुर भ्रमणमा निस्किएका पारस नशाकै तालमा थिए कि भनेर सामान्य अनुमान लगाउन सकिन्छ। उनको हाउभाउ र व्यवहारले शङ्का गर्ने प्रशस्तै ठाउँहरू छन्। उनी जनताको माझमा हिँड्दा हात बाँधेर हिँडिरहेका छन्। के यो स्वाभाविक हो? कहिले दायाँपट्टिका मानिससँग ठोकिएका छन्, कहिले बायाँपट्टिका मानिससँग। प्राय उनी जमिनमा हेरेर हिँडिरहेका हुन्छन्। जनताले जय जयकार गरिरहेको अवस्थामा पूर्व युवराजको सम्बोधन यस्तै हो त? यो मेरो मनभित्रको सामान्य भन्दा सामान्य जिज्ञासा मात्रै हो। अब अर्को दृश्य देखाउँछौँ जहाँ पारस कुर्सीमा बस्दा बिन्दास पाराले बस्छन् र जुस पिउँछन् अनि मात्रै जनतालाई चियर्स गर्छन्। यही हो त दरबारियाहरूको शील स्वभाव र खानदानी तरिका। उनी कुर्सीमा बस्दा समेत स्थिरसँग बस्न सकिरहेका छैनन्। दृश्य नै काफी छ। एकजना पत्रकारले जनतालाई हजुरको सन्देश भनेर प्रश्न गर्दा म बोल्दिन भन्दै हाँसिरहेका पारसले त्यसपछि वसन्तपुर आसपासमा भएका कुमारी मन्दिर, काल भैरव मन्दिर लगायतका मन्दिरहरूमा दर्शन भ्रमण गरेका थिए। उनको उपस्थितिलाई स्थानीयहरूले बाजा गाजा सहित भव्य स्वागत गरेका थिए भने समर्थकहरूले राजा आऊ देश बचाऊ भन्दै राज संस्थाको पक्षमा नाराबाजी गरेका थिए। के पूर्व युवराज पारस शाहको यस्तै गतिविधिले राज संस्था फर्कने सम्भावना छ त? यो गम्भीर प्रश्नको जवाब तपाई आफै खोज्नुहोस्।
अब वसन्तपुर भ्रमणका क्रममा पुर्व युवराज पारस शाहले के के गरे, कुन कुन मन्दिरको दर्शन गरे, यो दृश्य तपाई हेर्नुहोस्।
सबै एक साइड छोड्नु, एक साइड। बाइक रहेछ यत्रो, बाइक हटाउ, बाइक एक साइड है, एक साइड है।
बिचमा मिडिया छोडिदिनु,
बिस्तारै बिस्तारै
छैन नि सर, कत्रो कत्रो कभरेज हुन्छ यार। चार पाँचजना छ अनि कत्रो कत्रो कभर गर्छन्। चार पाँचजना छन् क्या, त्यति छैन यहाँ।
मिडिया साथी अलिअलि ब्याक।
एकजना छिर्न नदिनु, हात समाउनु, हामीले पनि खिच्नुपर्छ होइन।
बाटो प्लिज बाटो ल।
बिस्तारै बिस्तारै, हतार नगर्नु, बिस्तारै ल।
ल तपाईँहरू यता आइहाल्नु।
ल ल
बरु तपाईँहरू त अगाडिबाट कुद्नु
ल बिस्तारै बिस्तारै, हतार नगर्नु।
बाटो चाहिँ खोल्नु पर्यो नि।
बिस्तारै
बिस्तारै बिस्तारै पछाडि जानु, पछाडि है, बिस्तारै बिस्तारै, बाइक छ पछाडि, बिस्तारै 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 जानुहोस् है। तपाईँहरू साइडमा बस्नु।
ल बिस्तारै
एकछिन है, एकछिन एकछिन, साइड साइड। अलि टाढा बस्नुहोस्, अलि टाढाबाट खिच्नुहोस् है।
तपाईँहरूको अगाडि एक्सेस खाली गर्नु न, देख्दै देख्दैन, हामी के खिच्ने यहाँ? मान्छेहरू खाली गर्नु, हामी टाढो बसिहाल्छौँ, देख्दै देख्दैन उहाँ।
साँगुरो हुन्छ कि
हो, खाली गर्नु, हामी टाढैबाट खिच्छौँ क्या, देख्दै देख्दैन। ल ल ल
ल खिच, ल ल खिच, ल अलि अगाडि
हेर्नु त यो बिचको मान्छे छ के खिच्ने, हेर्नु त मान्छे, हामी भागिहाल्छौँ, हामीले केही खिच्नै पाएको छैन सर। हेर्नु त यो बिचको मान्छेले केही देख्दैन।
लड्नुहुन्छ।
गली गलीमा हल्ला छ।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
राजतन्त्र जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
राजतन्त्र जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
हाम्रो राजा हाम्रो देश, शिवा युवराज राज सरकारको, शिवा युवराज राज सरकारको।
प्राणभन्दा प्यारो छ।
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
राजतन्त्र जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
राजतन्त्र जिन्दाबाद,
जिन्दाबाद
ग्याप गरिदिनु लागि बरु के भयो? हो,
हामी पनि सकेसम्म
हो नि यार,
सरकारको वरिपरि हिँड्ने मान्छे
हो नि, त्यही भएर।
सिधा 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 सिधा।
अलिकति पछाडि पछाडि गरेर हामी यहाँ खाली अलिकति जम्मा खाली नै हुन्छ।
होइन, म त आइहाल्छु नि अगाडि। प्लिज साथीहरू अलिक टाढा बसेर।
एक्सेस राखौँ क्या हामी यहाँ?
अलि टाढा बस्नु, मिडियाको मान्छे अलि टाढा बस्नु। मिडियाहरू त्यहाँ माथि माथि बसेर हेर्नु, यो अगाडि एकदम गुजमुजो भयो क्या।
फेरि झुम्म जान्छ।
यो स्विट भएर
राजा आउने सल्लाह छ,
हाम्रो राजा, हाम्रो देश, प्राणभन्दा प्यारो छ। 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 राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। श्रीपाद युवराज राज सरकारको जय, श्रीपाद युवराज राज सरकारको जय। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश,
छोडिदिनु बाटो यार, सबलाई भेट्ने मौका दिइबक्सेन।
छोडिदिनु।
पत्रकार भाइ उयो भाइ अब फोटो खिच्नु अनि फोटो खिचेकोहरू निस्किनु है, फोटो खिचेकोहरू बिस्तारै निस्किनु प्लिज।
नेक्स्ट
यो लाइट अफ गर्नु न, यो धेरै भयो ल, यो धेरै भयो। फ्ल्यास नबालौँ न, फ्ल्यास नबालौँ।
कहाँ दिनेश कहाँ छ? दाइ त्यो जुस हटाइदिनु, बोतल अलि साइडमा
यो नगरौँ न प्लिज।
दाइ यार अगाडि नआउनु के मजा आयो त, हामी साइडमा बसिरहेको छौँ दाइ।
बाबु
त्यो स्मारिका दुईटा ल्याएछ त्यहाँ क्लबबाट, स्मारिका बुक
हेलो
दुईटा ल्याइन क्लबमा छ, क्लबमा।
भैया अलिकति खुला गरिदिउँ है, यो तारिने भगवान पनि दिएको यता हटिदिनुहोस् ल, यता पकाउनु एकछिन पछि एकछिन पकाउनु।
फ्ल्यास नबालिदिनु,
फ्ल्यास चाहिँ नबालिदिनु। ए मान्छे सबै रोक्दैन,
मान्छे रोक, मान्छे रोक।
ए भूषण
बिस्तारै।
लड्छ है बाबु, पछाडि उता नि हेर, बाटो पनि हेर, गरेर फेरि।
कता।
अलि
हामी आफ्नो मान्छे त्यहाँ रङ्दै।
यसमा चाहिँ होला।
अलि पछाडि
अलि पछाडि बस्नु,
हाम्रो देश, हाम्रो राजा, हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो राजा, हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो राजा, हाम्रो देश प्राणभन्दा प्यारो छ। युवराज सरकारको, युवराज सरकारको।
तपाईँको के छ त्यसो? हजुर।
यहाँ धमाधम खिच्दैछु।
हो।
यसो गरौँ न, मिडियाको साथीहरू बाहिर बस्नुभयो।
बाहिरबाट खिच्नु, यहाँ भित्र खिच्न दिँदैन के फोटो। हुन्छ, यताबाट लिएर जानु है।
तल बस्नु, तल बस्नु।
यताबाट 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 चिरन यताबाट है।
बिस्तारै तपाईँ एकदम हतार प्लिज नमान्नुहोस्, प्लिज हतार नमान्नुहोस्।
बिस्तारै बिस्तारै। हतार नगरौँ साथी।
ठोकुवा
मान्छे।
कुमारी माताले हस्तान्तरण यो गरेपछि राजा जयप्रकाश मल्लको अनि राज्य चाहिँ 12 वर्ष टिक्यो। भोलिको दिनमा सबै जोगीहरूलाई ल्याएर भोज बराबर अनि पछि
कसरी गर्ने त, जसरी गरे
के हो ल न, यतैबाट आउनुहुन्छ होइन?
तपाईँ मिडिया भयो।